आज तपाईँलाई हामीले एकान्त कुनाबाट यो 6 लाइन बाटो देखाइरहेछौँ र यहाँबाट जाउलाखेलतर्फ जाने बाटोबाट गाडीहरू आइराखेका छन्। अब हामी तपाईँलाई लिएर जाँदैछौँ। यो चक्रपथ हो। चक्रपथको पनि एकान्त कुनाबाट यो कलङ्कीतर्फ लाग्यौँ र यो भर्खर भर्खर बनिसकेको आकाशे पुल हो। यो आकाशे पुलमा धेरै समयपछि विवाद हुँदै आएर अहिले तयारी अवस्था भइसकेको छ। यहाँका स्थानीय मानिसहरूलाई यो 6 लाइनको बाटो क्रस गर्नको लागि, पार गर्नको लागि, वारिपारी गर्नको लागि अति नै गाह्रो भइसकेपछि यहाँको स्थानीयहरूको माग अनुसार भर्खर यो बनेको छ। यो 6 लाइनको बाटो बनाउने चाइना एडले गरेको हो भने यो कोटेश्वरदेखि कलङ्गीसम्म कमसेकम यो हाम्रो देश नेपालको राम्रो बाटो मध्ये पर्दछ र यो पुरा करिब पुरा भइसकेको छ। पुरा भएको त योभन्दा पहिले नै सरकारले घोषणा गरेको थियो, तैपनि केही छिटपुट कामहरू अझ पनि बाँकी छन् र हामी अहिले बागडोलमा आइपुगेका छौँ। अब दर्शकवृन्द, अहिले कोभिडको महामारी छ, यानि कि कोरोना भाइरसको महामारी छ। यो महामारीमा हामी सबै सजग हुन जरुरी छ, किनभने विश्वभर यसले चाहिँ यसको प्रभावले आक्रान्त बनाएको छ र अब यसबाट बच्ने उपाय हाम्रो कमसेकम तपाईँ हामी सबै सजग भएर सामाजिक दूरी कायम गर्नेदेखि लिएर सरसफाइमा अत्यन्त ध्यान दिनुपर्ने हुनसक्छ र त्यसैको सिलसिलामा हामीले यो अहिले कलङ्गीतर्फ जाँदैछौँ र तपाईँलाई राजधानीमा यातायातहरूको चाप कतिको छ भन्ने कुरो यो एरिया, यो क्षेत्रमा देखाउन गइरहेका छौँ। अब हामी भर्खर बागडोल क्रस गरेका छौँ र हामी यो धोबीघाट यो क्षेत्रतिर लागिरहेका छौँ। दर्शकवृन्द हेर्दै गर्नुहोला यो रमणीय दृश्यहरू। सानेपा क्षेत्रमा आइरहेका छौँ र यहाँ अगाडि चोकमा ट्राफिकहरूले जोर बिजोरका गाडीहरू हेरिराख्नु भएको छ र केही नियन्त्रणमा लिएका गाडीहरू यी अगाडि तपाईँले देख्न सक्नुहुन्छ, यो नियन्त्रणमा लिएर राखेका हुन् र आज बिजोड दिन भएकोले जोडी गाडीहरूलाई समाएर राखिएको छ। अब यसमा चाहिँ तरकारीहरू, एम्बुलेन्सहरू यिनी लगायत धेरै अत्यावश्यक सामानहरू ढुवानी गर्नेहरूलाई जोर बिजोर नलगाए पनि यो प्राइभेट गाडीहरू र यातायातका साधनहरूलाई जोर बिजोर लगाइएको छ। यो सानेपा र बल्खु जोड्ने पुल हो। हामी यसको दायाँतर्फ लाग्यौँ भने कुलेश्वर जान्छौँ भने हामी अब सिधा कलङ्कीतर्फ मोडिरहेका छौँ र यसको अब बायाँतर्फ जाँदा हामी यो किर्तिपुर क्षेत्र पुग्नेछौँ भने हामी त्यसलाई पनि छोडेर हामी सिधा कलङ्कीतर्फ अगाडि बढिरहेका छौँ। अब दर्शकवृन्द, हामी तपाईँहरूलाई कलङ्कीको अन्डरपाससम्म लिएर जाँदैछौँ र तपाईँहरूलाई आज यस काठमाडौँ क्षेत्रमा यातायातको साधनहरू कति कुरिरहेका छन् भन्ने कुरो जानकारी गराउन हामीले एडिटिङ नगरी प्रत्यक्ष कतिसम्म गाडीहरू चाहिँ यहाँ चलिरहेका छन् भन्ने कुरो देखाउनलाई एडिटिङ नगरिकन तपाईँहरूलाई देखाउन खोजेका छौँ। त्यसैले अहिले चाहिँ तपाईँलाई यो कलङ्की अन्डरपासतर्फ गएर र हामी कलङ्की अन्डरपास क्रस गरिसकेपछि हामीले यो भिडियो रोक्दैछौँ। तपाईँलाई यो आजको यो एपिसोडमा रहेको एकान्त कुनादेखिको यो कलङ्कीसम्मको क्षेत्र तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई यदि राम्रो लाग्यो, मन पर्यो भने लाइक र सेयर कमेन्ट गरिदिनु होला। यदि अब राम्रो नराम्रो के छ कसो छ तपाईँले कमेन्टमा जानकारी गराउनु भयो भने आगामी दिनहरूमा हामीले यसलाई अरू सुधार गर्ने कोसिस गर्नेछौँ। अब तपाईँलाई नेपालमा एउटा मात्रै, अहिलेसम्म एउटा मात्रै रहेको अन्डरपास तर्फ लिएर गइरहेका छौँ। र यो अन्डरपासलाई कतिपय मानिसहरूले नेपालको पहिलो सुरुङको नामबाट पनि नामाकरण गरे, तर यो सुरुङ चाहिँ होइन, यो अन्डरपास हो। त्यसैले दर्शकवृन्द, आज मलाई खुसी लागेको छ। धेरै समयपछि तपाईँहरूलाई मैले यो प्रत्यक्ष र एडिटिङ बेगर नै तपाईँलाई यो राम्रोसँग यो रियलमा यो काठमाडौँ उपत्यकामा यातायातको साधनहरू कति छन् र साँच्चै कोरोनाले मान्छेलाई असर कति गरेको छ भन्ने कुरा हामीले हल्ला गरेर खाली बाटो देखाएर मात्र पनि होइन र भिड देखाएर पनि होइन, रियलमा के कति यातायातका साधनहरू कुरेका छन् भन्ने देखाउन खोजेका हौँ। र यही देखाउँदै आज हामीले यो एपिसोडबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।